नमस्कार, म नरेन्द्र पाण्डे आज फेरि पनि अर्को नयाँ भिडियो कक्षा ल्याएर यहाँहरूको माझ आइसकेको छु। आजको कक्षामा हामीले कोरियन भाषामा रहेका अङ्कहरूको विषयमा छलफल गर्नेछौँ। कोरियन भाषामा अङ्कलाई चाहिँ सुच्चा भनेर भनिन्छ। यसरी लेखिन्छ भने भन्ने बेलामा चाहिँ हामीले सुच्चा भनेर भन्छौँ, जसलाई हामीले नेपालीमा चाहिँ सङ्ख्या अथवा नम्बर भनेर पनि भन्न सकिन्छ। कोरियन भाषामा जम्मा दुई प्रकारका अङ्कहरू चाहिँ चलन चल्तीमा रहेको हामीले देख्न सकिन्छ। जस अन्तर्गत चाहिँ हाम्रो एक नम्बरमा रहेको छ सिनो कोरियन नम्बर। सिनो कोरियन नम्बरलाई चाहिँ चाइनिज कोरियन नम्बर पनि भनेर भन्ने गरिन्छ र यो सिनो कोरियन नम्बरहरू चाहिँ कोरियामा एकदमै धेरै प्रयोग गरिन्छ। त्यसै गरी अर्को रहेको छ दुई नम्बरमा हाम्रो ओरिजिनल कोरियन नम्बर भनेर हामीले प्रयोग गरिन्छ, जस अन्तर्गत हाम्रो हाना, दुल, सेत, नेत लगायतका नम्बरहरू पर्ने गर्दछन् भने सिनो कोरियन नम्बरमा चाहिँ हाम्रो इल, ई, सामसा लगायतका नम्बरहरू पर्ने गर्दछन्। आजको कक्षामा हामीले सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बरको विषयमा छलफल गर्नेछौँ। यस कक्षामा हामीले सबैभन्दा पहिला सिनो कोरियन नम्बरलाई हामीले पढ्न सिक्नेछौँ र त्यसपछि हामीले चाहिँ लेख्न प्रयास गर्नेछौँ। हामीले यहाँ हेऱ्यौँ भने हाम्रो नेपाली अङ्क पनि 0 1 2 अथवा 0 1 2 3 गर्दै सुरु भएको छ भने कोरियन नम्बर पनि 0 1 2 3 गरेर सुरु भएको छ। कोरियामा पनि नम्बर लेख्ने बेलामा चाहिँ यसरी 0 1 2 यसरी लेखिन्छ भने भन्ने बेलामा चाहिँ यसको प्रोनाउन्सिएसन चाहिँ फरक हुने गर्दछ। जस्तो कि हामीले हेऱ्यौँ भने यो 0 हो। 0लाई चाहिँ भन्ने बेलामा चाहिँ हामी कोरियनमा चाहिँ यङ भनेर भन्नुपर्ने हुन्छ। 0 भनेको चाहिँ यङ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 1 भन्नु पर्यो भने इल भनेर भन्नुपर्ने हुन्छ। यङ भनेको के हो? 0, अनि इल भनेको चाहिँ 1 भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 2 भन्नु पर्यो भने 2 भनेर भन्नु पर्यो भने चाहिँ ई भनेर भन्नुपर्ने हुन्छ। हाम्रो यो साइडमा हेऱ्यौँ भने हामीले यहाँ उच्चारण पनि लेखेको छ यङ, यङ भनेको 0, इल भनेको चाहिँ 1, ई भनेको चाहिँ 2 भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कोरियन भाषामा नम्बर 3 भन्नु पर्यो भने चाहिँ 3लाई चाहिँ हामीले साम भनेर भन्नुपर्ने हुन्छ। यसरी हामीले इल ई साम 1 2 3, ओके, 1 2 3 भनेर भन्नु पर्यो भने चाहिँ इल ई साम। त्यसै गरी 4 भन्नु पर्यो भने चाहिँ 4 भनेको चाहिँ के हो? सा। 4 भनेको सा, यसरी हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी 5 भन्नु पर्यो भने चाहिँ हामीले ओ भनेर भन्नुपर्ने हुन्छ र यसरी लेखिन्छ ओ। हामीले एकछिनमा फेरि लेख्ने प्रयास पनि गर्नेछौँ। यसरी लेखिन्छ भने हाम्रो 6 नम्बरमा चाहिँ युग भनेर भनिन्छ। 6 नम्बरमा चाहिँ हामीले युग भनेर भन्नुपर्ने हुन्छ भने यसरी लेखिन्छ हाम्रो युग र हामीले उच्चारण गर्नुमा चाहिँ यसलाई यसरी युग भनेर उच्चारण गर्नुपर्ने हुन्छ। ओ युग। त्यसपछि 7लाई चाहिँ हामीले छिल भनेर भन्नुपर्ने हुन्छ। छिल भनेको हाम्रो चाहिँ के हो? 7। छिल भनेको हाम्रो के भयो? 7। त्यसै गरी 8 भन्नु पर्यो भने चाहिँ हामीले फाल भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 9 भन्नु पर्यो भने चाहिँ 9लाई हामीले कोरियनमा भन्ने बेलामा चाहिँ खु खु भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी सिप भनेको हाम्रो 10, 10लाई चाहिँ हामीले सिप भनेर भन्नुपर्ने हुन्छ। यसरी हामीले इल ई साम सा ओ युक छिल फाल ठुल सिप। यसरी हामीले चाहिँ 0 देखि 10 सम्म चाहिँ भन्न सकिन्छ। त्यसै गरी हामीले अब फेरि कोरियनमा 11 कसरी भन्ने भन्ने कुरा चाहिँ हामीले एकछिनमा लेखेर लेख्ने प्रयास गर्नेछौँ। त्यसपछि हाम्रो चाहिँ फेक भनेको चाहिँ 100 हो। फेक भनेको चाहिँ के हो? 100। 100लाई फेक भनिन्छ भनेर हामीले बुझौँ। त्यसै गरी छन् भन्ने आउँछ। छन् भनेको चाहिँ हजार। छन् भनेको चाहिँ हाम्रो के हो? हजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हजार भन्नु पर्यो भने चाहिँ छन् भनेर भनिन्छ। त्यसै गरी 10,000 भयो भने चाहिँ के, 10,000लाई चाहिँ हामीले मान, 10,000 भन्नु पर्यो भने चाहिँ मान भनेर भनिन्छ। यसरी कोरियन अङ्कहरू प्रयोग गरिन्छ। अब हामीले चाहिँ लेख्न प्रयास गर्नेछौँ। लेख्नको लागि हामीले हेऱ्यौँ भने अब हामीले 11 लेख्नको लागि के गर्नु पर्यो भन्ने कुरा हामीले बुझौँ। ओके, अब 11 लेख्नु पर्यो भने हामीले भनेका छौँ कि 10लाई चाहिँ सिप भनिन्छ र 1लाई इल भनिन्छ है। जस्तो हामी हेऱ्यौँ भने यो हाम्रो के भयो? 1 र 1 11 भयो। 1 र 1 11लाई कोरियनमा लेख्ने बेलामा चाहिँ हामीले कसरी लेख्नु पर्यो भने हाम्रो सिप भनेको के हो? 10 हो। सिप 10लाई हामीले सिप भनिन्छ, यसरी लेखिन्छ सिप। सिप हाम्रो अनि 1 भनेको के हो? हाम्रो इल। त्यसैले लेख्ने बेलामा चाहिँ सिप इल, यसरी सिप इल लेख्यो भने चाहिँ 11 भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 12 लेख्नु पर्यो भने चाहिँ हामीले 10 भनेको के हो? सिप हो र 2लाई के भन्छ हाम्रो? ई। सिप ई भनेपछि हाम्रो के हुन्छ? 12 भन्ने हुन्छ। यसरी हामीले सिप ई भयो भने फेरि के हुन्छ? 12। 12लाई सिप ई भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 13 भन्नु पर्यो भने चाहिँ, 13 भन्नु पर्यो भने चाहिँ के हो? सिप भनेको के भयो? 10 भयो। अनि 3लाई के भन्छ? 3लाई साम भन्छ हैन। त्यही भएर 13 लेख्नु पर्यो भने चाहिँ सिप, सिप भनेको 10 भयो। त्यसै गरी सिप अनि 3लाई के भन्छ? हामीले अघि पढिसकेको यसरी साम, सिप साम भन्यो भने चाहिँ के भयो? 13। सिप साम भनेको के भयो? 13। त्यसै गरी 14 भन्नु पर्यो भने के भन्नु पर्यो भनेपछि ल सोचौँ कि 14 भन्नु पर्यो भने चाहिँ के भनिन्छ? हो, 14 भन्नु परेपछि के भनिन्छ? सिप, सिप भनेको के भयो? 10। त्यसै गरी 4लाई के भनिन्छ हामीले? 4लाई हामी भन्छ सा, सिप सा भयो। सिप सा, सिप सा भनेको के भयो? 14। यसरी सिप भनेको 10 प्लस 4, 10 प्लस 4 भएपछि सिप प्लस 4 गरेपछि के भयो? सिप सा। सिप सा भनेको 14 भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब 15लाई के भनिन्छ होला त? 15लाई चाहिँ के भनिन्छ? 15लाई चाहिँ हेरौँ हामीले, सिप भनेको के हो? 10 हो। त्यसै गरी 5लाई के भनिन्छ? 5लाई हामीले चाहिँ ओ भनेर भनिन्छ। सिप अनि यसरी ओ, सिप ओ भनेपछि के भयो हाम्रो? 15। यसरी हाम्रो सिप भनेको 10 र ओ भनेको के भयो? 5। यसरी हाम्रो के भयो? 15 भयो। त्यसै गरी 16 लेख्नको लागि सिप अनि युक, सिप युक लेखिन्छ भने यो 16लाई चाहिँ भन्ने बेलामा चाहिँ सिपयुक भनेर, सिपयुक होइन कि सिपयुक भनेर भन्नुपर्ने हुन्छ। सिपयुक, सिपयुक भनेको हाम्रो 16, सिपयुक भनेको के भयो हाम्रो? 16 भयो। अब 17लाई के भनिन्छ भनेपछि ठ्याक्कै सेम तरिकाले हामीले लेख्ने हो। 10 भनेको के भयो? 10 भनेको हाम्रो भयो के भयो? 10 भनेको सिप भयो। अनि 7लाई के भन्छ? 7लाई भन्छ छिल। त्यसैले सिप छिल लेख्यो भने चाहिँ के भयो हाम्रो 17। सिप भनेको 10, यो छिल भनेको चाहिँ हाम्रो 7, त्यही भएर 17 भनेपछि के भयो सिप छिल, सिप छिल, सिप छिल भनेको के भयो हाम्रो 17। त्यसै गरी 18 लेख्नु पर्यो भने चाहिँ के लेख्ने हामीले? सिप भनेको के भयो 10, अनि 8लाई के भन्छ? 8लाई भन्छ फाल। त्यसरी सिप फाल लेख्यो भने चाहिँ के हुन्छ? 18 भन्ने अर्थ लाग्छ। सिप भनेको के भयो 10, अनि 8लाई के भन्छ? फाल। सिप फाल लेख्यो भने चाहिँ के भयो हाम्रो 18। त्यसै गरी 19 लेख्नु पर्यो भने फेरि के भन्ने हामीले? सिप खु भनेर भन्नुपर्ने हुन्छ। सिप भनेको 10 भयो, 9लाई के भन्छ? 9लाई भन्छ खु, त्यही भएर सिप यसरी लेख्ने अनि खु, यसरी सिप खु भनेको के भयो 19 भनेर लेखिन्छ। यसरी 19सम्म लेख्यो भने अब हामीले के गर्नु पर्यो? 20 लेख्नु पर्यो। 20 लेख्नको लागि चाहिँ के गर्ने भनेपछि हामीले फेरि 2 भनेको के हो हाम्रो? 2 भनेको हाम्रो ई हो। यो ईलाई के गर्नु पर्यो? अगाडि लेख्ने यसरी ई, ई सिप, ई सिप भनेको के भयो हाम्रो 20। ई भनेको 2, सिप भनेको 10, 2 10 भनेको के भयो 20 भयो। त्यही भएर 20लाई हामीले चाहिँ ई सिप भनेर लेख्ने गरिन्छ। त्यसै गरी 21 लेख्न परेपछि के गर्ने? 21लाई ई सिप भनेको 20 भयो, अनि 1लाई के भन्छ? इल भन्छ। ई सिप इल भनेको के भयो हाम्रो 21। ई सिप इल भनेको के भयो हाम्रो? ई सिप इल भनेको फेरि 21 भन्ने अर्थ लाग्छ। ई सिप इल भनेको 21। अनि ई सिप ई भन्यो भने फेरि के हुन्छ हाम्रो? ई सिप इल भनेपछि 21, ई सिप ई भनेपछि के हुन्छ फेरि 22 भन्ने अर्थ लाग्छ। ई सिप के भयो? ई भनेको के भयो 22, ई सिप ई भनेको 22। त्यसै गरी ई सिप साम भनेपछि के हुन्छ? ई सिप भनेको 20 भयो, अनि 3लाई के भन्छ हामीले फेरि? 3लाई भन्छ हामीले साम। ई सिप साम, ई सिप साम भनेको के भयो हाम्रो फेरि? ई सिप भनेको 20 भयो, साम भनेको के भयो 3। ई सिप साम गरेर यसरी 23 भनेर हुन्छ। 30 लेख्नु पर्यो भने चाहिँ, 30 लेख्नु पर्यो भने चाहिँ के गर्ने हामीले? अगाडि चाहिँ के फेरि के गर्ने? त्योभन्दा अगाडि साम, यसरी लेखेपछि हाम्रो के हुन्छ? साम सिप, सामसिप भनेको के हुन्छ? 30। सामसिप भनेको 30। त्यसै गरी 31लाई फेरि के भन्ने? 31लाई सामसिप अनि इल, सामसिप इल। त्यस पछाडि 32लाई सामसिप ई भनेर भन्नुपर्ने हुन्छ। सामसिप इल, सामसिप इल भनेपछि कति भयो फेरि? 31 भन्ने हुन्छ। सामसिप इल भनेपछि 31। त्यसै गरी सामसिप ई भन्यो भने चाहिँ फेरि 32 भन्ने हुन्छ। सामसिप ई भनेपछि के भयो? 32। यसरी हामीले कोरियन भाषामा अङ्कहरू लेखिन्छ। त्यसै गरी हामीले चाहिँ 40 भन्नु पर्यो भने फेरि सासिप भनेर भन्नुपर्ने हुन्छ। जस्तै यसरी सासिप भएपछि के भयो फेरि हाम्रो? सासिप भनेको 40। यसरी सासिप भनेको के भयो? 40 भयो। त्यसै गरी हामीले 50 लेख्नु पर्यो भने चाहिँ 50 भनेको के हो? 5 र 0 होइन, 5 वटा 10 भएपछि के हुन्छ फेरि? 50 हुन्छ। त्यही भएर सिप भनेको हाम्रो के भयो? 10 भयो। त्यसै गरी कतिवटा 10 चाहियो फेरि 5 50मा?
5000 चाहियो, 5लाई के भन्छ? ओसिप। त्यही भएर हामीले यहाँ के लेख्ने? ओसिप भनेर लेख्नु पर्यो, ओ लेख्नु पर्यो हैन। यसरी ओ, यसरी ओसिप भनेपछि के भयो हाम्रो? 50 भयो। ओसिप भनेको 50। यसरी ओसिप, यसरी ओसिप। त्यस साथीलाई फेरि के भन्छ? युक्सिप, युक्सिप। यसरी सेम तरिकाले हामीले लेख्न सकिन्छ। त्यसै गरी अब हामीले 100लाई के भन्छ त? 100लाई हेरौँ। 100 भन्नु पर्यो भने चाहिँ हामीले 100 भन्नु पर्यो भने हामीले कोरियनमा फेक भनेर भन्नुपर्ने हुन्छ। 100 भनेको के भयो? 100 भनेको फेक भनेर भन्नुपर्ने हुन्छ। फेक लेख्नको लागि हामीले कसरी लेख्ने भनेपछि त्यसै गरी हामीले कोरियन भाषामा 100 भनेर लेख्नु पर्यो भने चाहिँ फेक भनेर लेख्नुपर्ने हुन्छ। यसरी हामीले फेक लेख्नुपर्ने हुन्छ। फेक, यसरी हामीले फेक भनेर लेख्नुपर्ने हुन्छ। फेक भनेको के हाम्रो? 100। फेक भनेको के भयो? 100। फेक भनेको 100। 101 लेख्नु पर्यो भने चाहिँ के भन्छ? 101 लेख्नु पर्यो भने चाहिँ हामीले 100लाई के भन्छ? फेक भनिन्छ। फेक, अनि एकलाई के भन्छ? इल। फेक इल भनेपछि फेरि 101 हुन्छ। फेक इल भनेको, फेक इल भनेको के भयो? 101 भन्ने अर्थ लाग्यो। त्यसै गरी 102 भन्नु पर्यो भने चाहिँ हामी फेरि फेक भनेको 100 भयो, दुईलाई के भन्छ? ई भनिन्छ। त्यही भएर फेक ई लेख्यो भने चाहिँ यसरी फेक ई भनेको यो 102 भन्ने अर्थ लाग्छ। फेक ई भनेपछि के भयो? 102। त्यसै गरी फेक साम भन्यो भने चाहिँ फेक साम भनेपछि 3 100 के भयो? यसरी फेक साम भनेपछि 103, 103 हुन्छ फेक साम भनेर भन्यो भने। त्यसै गरी 104 भन्नु पर्यो भने चाहिँ के भन्ने हामी फेरि 104 भन्नको लागि 100लाई के भन्छ? 100लाई भन्छ हामीले, 100लाई हामीले के भन्छ? फेक भनिन्छ हैन। 100लाई फेक भनिन्छ भने 4लाई के भन्छ फेरि हामीले? सा भनिन्छ हैन। 4 भनेको के हाम्रो? सा। फेक सा भनेपछि के भयो हाम्रो यो? फेक सा भनेपछि हाम्रो 104। फेक सा भनेको के भयो हाम्रो? 104। त्यसै गरी 105 भन्नु पर्यो भने चाहिँ हामीले के भन्नुपर्छ? फेक ओ भनेर भन्नुपर्ने हुन्छ। यसरी फेक सा भनेको 104, फेक ओ भनेको चाहिँ 105। त्यसै गरी हामीले 1000 भन्नु पर्यो भने चाहिँ छन् भनेर भन्नुपर्ने हुन्छ। छन्, छन् भनेको के भयो हाम्रो? हजार, हजार। त्यसै गरी हामीले 10,000 भन्नु पर्यो भने चाहिँ मान भनेर भनिन्छ। जस्तो कि यो हो मान, मान भनेको फेरि 10,000 हो। यसरी 10,000 भन्नु पर्यो भने चाहिँ हामीले मान भनेर भन्नुपर्ने हुन्छ। 100 भनेको फेक, 1000 भनेको छन् र 10,000 भनेको मान। 100 भनेको फेक, 1000 भनेको छन् र 10,000 भन्नु पर्यो भने हामीले मान भनेर भन्नुपर्ने हुन्छ। यसरी आज हामीले कोरियन भाषा अन्तर्गतमा रहेर सिनो कोरियन नम्बर पढ्न र लेख्न प्रयास गर्यौँ। अब हामीले अर्को भिडियोमा यही सिनो कोरियन नम्बरमा अङ्कहरू जस्तो कि हाम्रो 11,000, 12,000, 11,100 यस्तो प्रकारले लेख्नु पर्यो भने चाहिँ कसरी लेख्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आजको भिडियो कक्षा तपाईलाई कस्तो लाग्यो? तपाईले हामीलाई सहयोगको लागि फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर। थप हौसला प्रदान पनि गर्न सक्नुहुनेछ। अब हाम्रो भेट अर्को कक्षामा पक्कै पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरू एकदमै स्वस्थ, मस्त र व्यस्त रहनुहोला। धन्यवाद।